देश चिनाउने अभियान। महादेवलाई आराधना गर्नेहरूका लागि गोसाईकुण्ड पुगे जस्तै पार्वतीका भक्तहरू जनै पूर्णिमाको अवसरमा पार्वती कुण्डमा मेला भर्ने गर्छन्। रसुवाको चर्चित तामाङ बस्ती गतलाङबाट करिब 1 घण्टाको दूरीमा पर्ने यो पार्वती कुण्डलाई जंगली झारको अतिक्रमणले साँघुर्याएपछि अहिले मर्मत सम्भारको कार्य भइरहेको छ। स्थानीय तामाङ भाषामा आमा छोदिङमो भनिने यो कुण्ड स्वदेशी मात्र होइन, विदेशी पर्यटकका लागि समेत आकर्षण बन्दै आएको छ। त्यसैले यसको संरक्षण गर्न स्थानीयदेखि प्रदेश सरकारसम्म लागि परेका छन्। स्थानीयको भनाइमा आमाको अर्थ पार्वती र छोदिङमोको अर्थ पानी जमेको तलाउ भन्ने हो। तर विक्रम सम्वत 2032-33 सालतिर नेपाली सेनाको सहयोगमा बाटो निर्माण गर्ने क्रममा यो कुण्डको नाम पनि फेरियो र बन्यो पार्वती कुण्ड। त्यही कुण्डको पुरानो नामबाट अहिले गाउँपालिकाको नाम राखिएको छ।
आमा छोदिङमो भनेको आमा भनेको हाम्रो आमा भइहाल्यो। अनि छोदिङमो भनेको चाहिँ पानी जम्मा भएको पार्वती कुण्ड। पहिले पहिले त पार्वती कुण्ड भनेर त भन्छ, सानो पोखरी छ।
पौराणिक कथा अनुसार भगवान शिवले कालकुट विष सेवन गरेपछि पानीको खोजीमा गोसाईकुण्ड पुगेको उल्लेख छ। त्यही शिवको खोजी गर्ने क्रममा पार्वती गोसाईकुण्ड नजिकैको यही कुण्डमा पुगिन्। उनले कुण्डमा स्नान गरेको स्थानीय किंवदन्ती छ। पार्वतीको शक्ति रहेको विश्वास गर्नेहरू यो कुण्डमा वर माग्न समेत आउने गरेका छन्। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति हुने पार्वती कुण्डमा सन्तान नहुनेहरू सन्तान प्राप्तिको वर माग्न आइपुग्छन्। जनै पूर्णिमामा लाग्ने मेलामा स्थानीय तामाङ संस्कार संस्कृति झल्कने खालका कार्यक्रम गर्ने गरिन्छ। मेलामा स्थानीय बोन्बो झाँक्रीहरूको बाक्लो उपस्थिति रहन्छ।
गोसाइकुण्ड शिव हो, यो पार्वती हो। यहाँको उहिलेका चाहिँ नि हाम्रो जुजु बराजुको पालादेखि चाहिँ नि यहाँ आमा छोदिङमो अथवा चाहिँ नि पार्वती कुण्डमा आएर जुन जनै पूर्णिमाका बेलामा अथवा कुनै पनि शुभ दिनहरूमा आएर यहाँ चाहिँ नि पूजाआजा अथवा चाहिँ आफूले चित्ताका कुराहरू, आफ्नो आत्माले मागेका कुराहरू, जस्तै छोरा नहुनेले चाहिँ नि यहाँ छोरा माग्न आउँछन्, अनि र धान नहुनेले चाहिँ नि मलाई धान प्राप्त होस् भनेर प्रार्थना अथवा चाहिँ नि यहाँ पूजाआजा गर्यो भने जे आफ्नो आत्माले चाहिएको चिज त्यो प्राप्त हुन्छ भनेर चाहिँ त्यो किंवदन्ती पनि छ।
स्थानीयहरू तथा भक्तजनहरू आत्मैदेखि सोचेर मागेको वर पूरा हुने विश्वास गर्छन् र सुनाउँछन्। आफ्ना पुर्खालाई उद्धृत गर्दै स्थानीयले सुनाए अनुसार पहिले कुण्डको गहिराई 9वटा चौरीको लामो भुत्लाबाट बनाएको डोरी गड्ने थियो। अहिले तालको गहिराई 13 मिटर रहेको छ। पहिले 6 हेक्टरमा फैलिएको कुण्ड अहिले खुम्चिएर 3 हेक्टरमा साँघुरिएको छ। त्यसैले प्रदेश सरकारले कुण्डको मर्मत र संरक्षणमा हात बढाएको छ।
पार्वती कुण्डमा चाहिँ हामीले डिभिजन वन कार्यालयको प्रदेश मन्त्रालयकोबाट पर्यटनको लागि 40 लाख र गार्डनिङ भनेर 5 लाख रुपियाँ आएको थियो। यो पार्वती कुण्ड सिमसार क्षेत्र संरक्षण गर्ने भनेर डिभिजन वन कार्यालय रसुवाले आयोजना गरे पश्चात यहाँ हामी सिमसार कहाँ कहाँ छन् हाम्रो क्षेत्रमा डिभिजन वन कार्यालयको कार्यक्षेत्रमा भन्ने क्रममा हामी अनुगमन गर्ने क्रममा आयौँ। आइसकेपछि हामीले यो पार्वती कुण्डलाई परापूर्वकालदेखि पार्वतीले बास बसेको ठाउँ भन्ने कुराहरू यहाँका पुराना व्यक्तित्वबाट थाहा पाइसकेपछि हामीले यहाँका केही अग्रजहरूलाई अगाडि बढाएर हामी जाने क्रममा भयौँ। गार्डनिङ र एउटा भ्यू टावर बनाउने भनेर हामीले योजना बनाएका छौँ र त्यसरी हामी अगाडि बढ्यौँ। जिल्ला डिभिजन वन कार्यालयको 40 लाख, त्यसपछि 5 लाख माथि टावर भ्यूको लागि र 40 लाख, 4 लाख लगभग चाहिँ पालिकाले पनि यहाँ थपेको छ।
अहिले डिभिजन वन कार्यालय, आमा छोदिङमो गाउँपालिका र आर्टिस्ट नेपालको पहलमा कुण्ड सरसफाई चलिरहेको छ। त्यस क्षेत्रमा भ्यू टावर निर्माण गर्ने, कुण्डमा आउने तीर्थयात्रीका लागि वरपर बस्ने पाटीहरू बनाउने र झाडी फाँडेर वृक्षारोपण गर्ने कार्यको सुरुवात भएको छ। मानसरोवर यात्रामा रहेका भारतीय तीर्थयात्रीहरू समेत पार्वती कुण्डमा आएर स्नान गरेर फर्कने गरेका छन्।
हम तो कैलाश मानसरोवर यात्रा के लिए आए थे। यहाँ पता चला कि यहाँ पार्वती कुंड है, इसकी बड़ी महिमा है, तो देखने के लिए चले आए हम। हम लोग 35 लोग हैं, कैलाश मानसरोवर यात्रा के लिए जा रहे हैं। पता चला कि प्रभु को खोजते खोजते जो है माँ पार्वती ने यहाँ कुछ समय व्यतीत किया था और बहुत अच्छा लगा।
उचित मर्मत सम्भार र प्रचार प्रसार गर्न सकेमा समुद्री सतहदेखि 2690 मिटर उचाइमा रहेको यो कुण्डमा भक्तजनहरूको संख्या बढ्ने निश्चित छ। पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको रसुवाको सान्जेन भ्याली जाने बाटोमा पर्ने भएकाले पनि यसको पर्यटकीय महत्त्व बढी छ।